धेरै पछि के अरे, धेरै पछि त भएको छैन होइन। हामी नेदरल्यान्ड पछाडिको लगत्तै हप्ता दुई भयो होला।
हप्ता दुई भयो क्या।
आज चाहिँ यसो सबै दिदी दाईहरू सब मिलेर हल्का ग्रिल
उसले खालि मलाई बबईको नजिकको माछा खुवाउँछु भन्थ्यो कि।
ए, भनेपछि त्यो नजिकै होला, पक्कै नजिकै होला।
पार्टी माखन गर्ने भन्ने कुरो छ होइन। विकास दाईलाई चिनिराख्नु
मेरो चाहिँ भोलि बजारमा पर्छ।
म अहिले सोधौँ होला।
भएकै छ उहाँहरू दाईहरू। अलि नयाँ मान्छेहरूलाई चाहिँ मैले चिनाउँछु अहिले।
मेरो नयाँ लुक्समा चिन्नुहुन्न कि मान्छेहरू?
ए ट्राभिस हेड है, क्रिकेट प्रेमीहरू हुनुहुन्छ नि ट्राभिस हेड, सिआइडी प्रेमी हुन्छ नि दया, अरू अरू भने चाहिँ जस उहाँको लुक चाहिँ डिफ्रेन्ट खतरा आइरहेको छ।
उसले चाहिँ अब पढाइ सढाइ सकेर यताको जर्मन पासपोर्ट लिइसक्यो, रिसेन्टली लिएको।
त्यही हो, अब आज चाहिँ हामी ग्रिल हान्दैछौँ। आज बिहिबारको दिन पारेर चट्ट यसो सबैको छुट्टी मिलाएर हामी अहिले चाहिँ एसनमा छौँ, आल्टन एसनमा छौँ। पहिला जस्तो ठाउँमा मोन्स्टर जहिले भइरहेको थियो नि त, यो चाहिँ पार्क हो। यो पार्क चाहिँ पहिला पनि आइरहेको पार्क हो। हामी चाहिँ खेल्ने, ग्रिल गर्ने होइन। म देखाउन चाहन्छु यतापट्टि चाहिँ खतरा खतरा हाम्रो नयाँ ग्रिल पनि, भाँडो पनि नयाँ किने हो। अरू चिजहरू यताउति अझ आउँदैछन्।
चिज पनि नयाँ हुन्छ सबै होइन।
उहाँ चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ, पहिलोचोटि देख्दै हुनुहुन्छ होला।
हाम्रो भ्लगमा होइन।
एसन आल्टेन एसनको भिनाजु, धेरै इन्ट्रोडक्सन अहिले नदिउँ होइन, लेखेपछि आफै चिन्नुपर्ने हुन्छ। उहाँ त अब चिनेकै हाम्रै प्रचलित प्रतिष्ठित।
बर्दियाको डन।
अपडेट गराउँदै राख्छौँ। अब हाम्रो यो तयारी हुँदैछ, ग्रिलमा अब कोइला सोइला हालेर तयारी गरौँ। अरू दुई तिनजना दिदीहरू चाहिँ दाईहरू चाहिँ आउँदै हुनुहुन्छ अहिले अझै है त।
ठिक छ होला है यति।
स्टे ट्युन्ड। यिनी चाहिँ हाम्रो खानेकुराहरूका लागि यिनी सामग्रीहरू यहाँभित्र छन् विभिन्न किसिमका होइन, भेज नन भेज इधर उधर लौडा लसुन तले नभन्नुपर्ने हो, ठिकै छ, माफ गरिदिउँ। यहाँ चाहिँ के हो, यो चाहिँ अहिले एकदम, यो चाहिँ अहिले अनबक्सिङ हुन्छ। यो के हो भन्ने कसैलाई थाहा छैन होइन। अहिले चाहिँ अनबक्सिङ गर्ने, के के देखाउने कुरा चाहिँ देखाउँदै कोइला बाल्ने कार्यक्रम। गुइठा जलाइन्थ्यो कि नै बर्दियातिर? हामीले बगरमा गएर गोरु चलाउने गुइठा हुन्छ नि, चलाएर त्यस्तै यो चाहिँ पुरै सुकेको हुन्थ्यो नि, सबै आगो लगाउनु रमाइलो लाग्ने क्या, सरर बग्छ नि त आगो, त्यो बगरमा आगो लगाउनु रमाइलो लाग्ने क्या। अरू त गुइठाको अरू प्रयोग त गरेन। हाम्रो नयाँ मान्छेहरू, बिमारी मान्छेहरू उपस्थित भइसक्नु भएको छ। यहाँ चाहिँ विकास दाईले एकदम काम गर्नुभएको छ, एकदम कर्मयोगी
अरूको पर्मिसन नभइकन झोला खोलेर ल्याउने तपाईँ।
मिस्टर ट्राभिस हेड। यता चाहिँ नयाँ मान्छेहरूको उपस्थित भएको छ, खन्चुवाहरू। के छ? नमस्ते, हेलो भनिदेऊ।
हाई गरिदेऊ न फेरि। हाई।
के हो बिहान नभए भात खाइदिए, के अरे भुजा खानुपर्ने
उसलाई यो टेस्ट अर्कै लाग्यो नि त, अनि जति पनि खान्छ यो नौलो टेस्टको।
है। के हो सुतेको आँखा ब्याल ब्याल पारेर के यस्तो भएन है यो त, बाल दिने नि त बाल। हेलो
छोरा हाई गरिदेऊ न।
हाई भनिदियो नि त यता, ल बोल्न आउँछ कि नै?
हाई बाई गरिदेऊ।
बाई भनिदिन्छु ल, बाई बाई। के भन्नुहुन्छ तपाईँ?
मेरो च्यानलमा हाल्ने क्या तिम्रो भ्लग।
बाफ्रे, लौ त लौ त, ल ठिक छ। कपिराइटको कति फाइन तिर्न सक्नुहुन्छ?
मोनिटाइज गरेर दिन्छु सबै।
ओके छ त। अब यो उहाँ कन्टेन्ट चाहिँ उहाँले जस्तै नेटफ्लिक्सहरूले कसैको कन्टेन्टहरू आफै रिजर्भ लिएर सब राइटरहरू लिन्छ नि, किन्छ नि। मैले चाहिँ डिस्ट्रिब्युटरको रूपमा उहाँले काम गर्दै हुनुहुन्छ अरे। मैले बनाएको आज कन्टेन्ट चाहिँ उहाँलाई दिने अरे,
आजको हाल्छु होइन, अनि आउटपुट कस्तो आउँछ त्यही अनुसार।
उहाँलाई दिने भन्ने कुरो आएको छ। ठिकै छ, अब उहाँलाई दिने भनेपछि चाहिँ अब ठिकै छ, अब त्यही हिसाबले विचार गरौँ ल
आज चटपटे खाइएन जस्तो छ है।
है त। अपडेट हुँदै गर्छ हाम्रो खेलकुद। अब के भइरहेछ अपडेट भन्दाखेरि चाहिँ अझै उता दिदी, एउटा दिदी छुट्नु भएको छ। अहिले चाहिँ हामीसँग खेलकुदका सामग्रीहरू ल्याउने, क्यारम बोर्डदेखि लिएर ब्याडमिन्टनदेखि लिएर टेबल टेनिस खेल्ने ठाउँ पनि छ।
एकजना केटी पनि आउँदैछ।
एकजना केटी पनि आउँदै हुनुहुन्छ अरे,
को खोइ थाहा थिएन मलाई।
चिन्दैन अहिले क्यामेरामा नगरौँ होइन। अनि गएर मैले गफ के लाउन चाहन्छु भन्दाखेरि जस्तै अरू बेला चाहिँ म यो जर्मनीको बारेमा तारिफ यताउति गरेको छैन नि त, तारिफ गर्न त कति कुराहरू तारिफ गर्न लायक होला नि, कति नहोला नि होइन। के भन्दाखेरि चाहिँ यहाँको पार्कको बारेमा मैले सायद धेरै भिडियोमा पनि भनिराखेको छु। यो सिटीहरू जुनसुकै सिटीहरूमा चाहिँ यस्तो पार्कहरू के ग्रिन पार्कहरू यस्तो रुखहरूसहित भएको, अनि यो यसलाई चाहिँ भन्छ किन्डर स्पिलनवाला, के भन्छ किन्डर स्पिल के समथिङ समथिङ भन्छ होइन डोइचमा। यस्तो चिजहरू भनौँ न केटाकेटी खेल्नको लागि मस्त यस्तो। अनि गएर यतापट्टिको त्यो बालुवामा भनौँ न, यहाँ के भन्छ यो यस्तो हाम्रो त्यो पिङ खेले जस्तो पिङ खेल्ने होइन। यतापट्टि अर्कोवाला सब ऊ उता पर चाहिँ त्यो टेबल टेनिसवाला खेल्ने होइन, केटाकेटी मात्र नभएर बुढापाकालाई नि। यतानिर यो चाहिँ के हो भन्दाखेरि साथै रोल स्केटहरू खेल्नेवाला टाइपको होला, लाइन स्केटवाला, ब्याडमिन्टन खेल्ने छ भनेको सब सुविधाहरू हुन्छ क्या। यस्तो ओपन स्पेसहरूमा ग्रिल गर्नेले ग्रिल गर्छ, हिँड्ने डुल्नेले हिँड्ने डुल्ने गर्छ। यस्तो गर्नु पऱ्यो क्या। हाम्रो देशमा पनि एकदमै धेरै राम्रो छ होइन, अपर्च्युनिटीहरू पनि छ हामीसँग, इन्भाइरोमेन्ट नेचरले सबै दिएकै छ प्रकृतिले होइन। हाम्रोमा नि अब केही प्लानिङ गर्दा बनिसकेका सिटीहरूमा त खाली जग्गा छैन होला, नभएको सिटीहरूमा पनि यस्तो सोच्नु चाहिँ पऱ्यो क्या। अब गएर चाहिँ सधैँभरि कोलाहल एकदम के भन्छ यो केही छैन, जहिले घर मात्र बनाएको छ, प्रदूषण मात्र बनेको ठाउँमा यस्तो आनन्दले रिलिफको सास लिने खाले ठाउँ भए पनि मजा आउँछ क्या। त्यही हो, तारिफ गरेँ होइन। अरू चाहिँ हामी आजको दिनलाई चाहिँ मजा गर्दैछौँ, मजा।
धेरै गफ मात्र भयो, ठिकै छ, गफै हान्नलाई भिडियो बनाएको त हो नि। यो एकदम नितान्त मेमोरीको लागि मात्र बनेका भिडियोहरू हुन्, यसमा केही छैन, नो कमर्सियल कन्फ्लिक्ट, केही चाहिँ छैन, हाम्रो व्यावसायिक कुनै पनि स्वार्थ छैन।
नानी आऊ।
हाम्रो चाहिँ पछि फर्केर हेर्दाखेरि जस्तै अब 2024 साल आज मेको सायद कति तारिक होला दाइ, 20, 22, 24 कति छ, 23 होला होइन।
आज 23 होला।
अब यो सम्झिँदाखेरि चाहिँ
आज त नेपाली तारिक नै भनौँ न, आज 2500 कति हो, 2500 कति वर्ष थाहा छैन है मलाई ठ्याक्कै चाहिँ, तर यस बुद्ध पूर्णिमा होइन, संसार बुद्ध जयन्ती, संसारलाई शान्ति सिकाउने होइन, हाम्रो बुद्ध गौतम बुद्धको जन्म भएको दिन हो नि त आज।
मलाई पनि थाहा छैन। ए अँ बुद्ध जयन्ती।
गौतम बुद्धको जन्म अनि गौतम बुद्धले ज्ञान प्राप्त गरेको दिन अनि गौतम बुद्धको महापरिनिर्वाण भन्छ भनेको अब त्यो संसार छोड्ने काम आजै भएको थियो।
ओके,
त्यस्तो महत्त्वपूर्ण दिन हो आज।
एकदम महत्त्वपूर्ण दिनमा हामी महत्त्वपूर्ण दिनमा रमाइरहेको छौँ होइन। उहाँको जन्म र उहाँको ज्ञानको लागि रमाइरहेको छौँ। उहाँको जुन देवासन भएको कुरामा चाहिँ हामी नरमाइदिउँ। तर त्यस्तो त्यस्तो आइडल क्यारेक्टरहरू चाहिँ मर्दा पनि होइन अझैसम्म जीवन्त रहिरहेको हिसाबले त्यो मऱ्यो भनेर दुःख मान्नुपर्ने त केही नै छैन नि त।
नरमाइदिउँ तर हो नि, छैन छैन।
त्यही हो। उतापट्टि हाम्रो करण दाई हुनुहुन्छ ग्रिलमा साइडमा होइन, यो ग्रिल हो। जस्तै अघि मेमोरीको कुरा गर्दै होस् नि नानी होइन, भनौँ न हामी त धेरै चेन्ज भएको नथाहा पाएला होइन जिन्दगीमा, हामी हाम्रो अनुहार कम चेन्ज होला। जस्तै नानी आज यति छिन्, हिँड्दैछिन् होइन, बोल्न नसक्ने छिन्, अब पछि 2 वर्षपछि हेर्दा यिनी कति हुन्छन् भनौँ न, यिनको लागि पनि मेमोरी हो क्या। अब पछि गएर ए म कस्तो थिएँ सानोमा भनेर फर्केर हेर्नु पऱ्यो भनेपछि यो भिडियो फर्केर हेर्न पायो नि त उनले होइन। 5 वर्षपछि उनले अथवा जान्ने भइसकेपछि 15 वर्ष अथवा हाम्रो उमेरमा आउँदा बखतमा यो युट्युबले जबसम्म धान्छ नि तबसम्म त यो मेमोरी भएन त, यसरी बसेको थिएँ, यसरी बिचमा बसेर हामीले पार्कमा लिएको थियौँ, सब कुराहरू एकदम सम्झना नै कैद गरे हो है। धेरै गफ हान्ने यो म नेताले जस्तो धेरै 5 मिनटको गफ भइसक्यो यहाँ, हाम्रो भिडियो लामो बन्ने जस्तो छ, भित्रभित्र अहिले देखाउँला होइन अरू अरू कुराहरू चाहिँ। खेलकुदका सामग्रीहरू आए झ्याली जाम्टोसहित।
खेलकुदका सामग्री नै आयो।
दिदी के भन्न चाहनुहुन्छ?
के भन्ने र खोइ,
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
पऱ्यो
गोजीमा 2 रुपियाँ।
क्यारम बोर्डदेखि लिएर सम्पूर्ण सामग्रीहरू आइसकेको अवस्था।
टेनिस बल एउटा भन्दा भेटाएन, तर पुगिहाल्यो नि, एउटा त सपोर्ट।
ठिक छ, एउटा पनि खोजेर खेलाउन नफुटालेसम्म। यतातिर चाहिँ मकै पोल्ने कार्यक्रम सुरुवात चाहिँ भेजबाट गर्ने भन्ने कुरो आयो।
होइन, अब भेज सेज सब हालिदियो।
मकैको फेन ए हस् सबैबाट गर्ने रे, ठिक छ।
पानी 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 चाहियो
इन्सुल्ट। अब चाहिँ अहिले अरू चिजहरू देखाउँछौँ।
कोक एकछिनलाई यहीँ छ, पछि जाउँला दिदी।
होइन,
दुईटा दुईटा छ।
यहाँ अब चाहिँ क्यारम बोर्ड तयारी हुँदै अवस्थामा छ।
डिपमा हाल्न पाएको होइन।
आयो आयो आयो, ल खत्रै छ त देशी खतरा पिठो छ मैदा।
अलिक कहाँ चाहिँ सम्म होला? मैदान छ, मैदान नआइकन त कहाँ?
ए खतरा खतरा यस्तो बवाल क्यारम बोर्ड। ल है त पहिलो
नभए मिटिङको लागि गयो भइहाल्यो नि एकछिन घर हेर्दै घर गऱ्यो नि त।
ल पहिलो यो त अट्दैन होला।
पहिलो राउन्ड च्वास अट्छ दाइ, यत्रो एरिया छ त। यो चाहिँ पुटेन हो है, पुटेन
पुटिन भनेको चाहिँ के भन्छ?
फोहोर राख्ने ठाउँ कहाँ हो त?
टर्की।
टर्की।
फोहोर छैन होइन नि यता यो बोर्डर लाइन
मापौँ है, माप।
अब हाम्रो अर्को लट ससेजहरू छ होइन। यता मकै पोल्ने कार्यक्रम त अब उहाँ चाहिँ उहाँ बानेश्वरको बाटोमा बनाउने मान्छे बालन दिदीले उहाँको हटाइदिनु भयो लखडेर अहिले उहाँको लाइफ जर्मनीमा आएर सेट भयो।
बालनले उहाँबाट लहर दिएर उहाँ जर्मनी आएको।
यहाँ पनि गर्न त मकै बेच्ने कामै गर्नुभएको छ होइन, गरे छैन हेर्नु, यतिको पोजिटिभ युवाहरू
त्यही भएर बालनले केही नराम्रो गरे लहर छैन होइन।
भयो है, लाइफ सेटल गर्दैन त नि बालेन is ल। अब त्यही भएर
बहिनी खै कता ऊ खेल्न
त्यही हो। अब यतापट्टि कार्यक्रमहरू हाम्रो हल्का फुल्का कार्य पाकेको कुराहरू पनि देखाउन चाहन्छु म। यहाँ हामीसँग यो पनि छ है रिप्स,
यहाँ एउटा युट्युबको भ्लगर छ, फेरि युट्युबमा भ्लग गर्नु।
उहाँ हुनुहुन्छ। यस्तो चाहिँ हाम्रो अलिक बनिसकेको।
यो फेरि हाम्रो फेरि ल्याम्ब हो नि फेरि।
यो त हड्डी हो, हड्डी खराङको भाटा के भनेर चिन्न सकिन्छ। यो चाहिँ ढाकम क्या हो,
बाबा घर गइसकेको छोरी अहिले
यो त खसीको मासु।
खसीको मासु हो, मोटै खसी।
मकै त खेलायो होला त यार।
हामीसँग यहाँ मादल पनि छ है गाइजहरूलाई। फेरि हामी नेपालको एकदमै अस्ति कार्निभल भएछ बर्लिनमा, हामीलाई थाहा पाइएन होइन।
पहिला तेल ल्याएपछि
यो चाहिँ मादल पनि बज्छ खतरा। मैले मादल बजाइदिन सक्छु यस्तो देखाएर होइन, आफैले आफैलाई के को बजाइदियो कमेरा फुट्छ।
सपना खेलाउनु लागेको छ।
यस यसरी बजाइन्छ। मैले आफैको हाम्रो स्पेयर रिप्स
यो त अझै
यता यो बाउन्ड्री लाइन क्रस नगर है,
खतरा। यहाँ क्रस प्रोडक्सन हुनु भएन, फेरि अर्को सन्तान जन्मेला।
यो त क्रस कन्टामिनेसन हुन्छ नि त,
मेरो सबसे फेभरेटै यही हो।
क्रस कन्टामिनेसन हुन्छ।
अर्को यहाँ अब मकै त अघिदेखि दिइरहेको, अरू नेक्स्ट मकै आलुसम्म छ। जुकुनीको त पालै आएको छैन।
जो पनि मेरो स्टाइलमा ग्रिल हान्छु म अहिले।
हो
ए कसले कहिले कसलाई फोन गर्ने, कहिले कसलाई फोन।
भेज डिपार्टमेन्टको अध्यक्ष हो नि म।
मोबाइल पड्केर
यो भएकै भएकै होइन।
भयो यस्तो।
अझ के गरेर भव्य हुन्छ भन्नु त त्यहाँ?
म राति म भोलि खाना पाउँदिनँ कि भनेर टेन्सन भइरहेको छ।
ढिलो भयो भने।
मकै खाना आउँछ खाने हो क्या? अब हराइदिनु।
भइसक्यो।
चट्ट बाना खाएको
एउटा हातले मकै खाबा, दुइटा हातले बाँदर मकै खाबा राक्षस भन्थे, बाँदरले मकै खाइदिन्छन् खेतभरिको भन्थे। त्यो एउटा हातले कोपाइरहेको, किनभने यो कोपार्ने खाले मकै छ क्या, छुट्याएर खान मजा आउँछ।
पाक्ने खाले
दाँतको यो बिच बिचमा छिर्दिने।
के लोजिक होला है?
यो त एकदम स्लो पकाउने क्या दाइ। यो अलि भित्र अझै पाक्दैन नि।
दुइटा
खाने काम पनि सुरु भइसक्यो। यता चाहिँ रेडी हुँदैछ। भेज खाने भेज, ननभेज खाने ननभेज। खत्रै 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 गाइज खत्रै।
उता उता गरेर खाँदै पनि आऊ।
मैले लास्टै भिडियो गरेँ यसको है, यो लुक चाहिँ बवाल छ रिप्सको, त्यो भएर चाहिँ यो यसरी हामी
तर पाकेको क्या यो आलु? के भन्छ?
छ मात्रै यता अब अलि चाहिँ अलिअलि पाक्दैछ।
यसरी नै हानिन्छ होइन। यो पनि यतापट्टि दिदीहरू बहिनीहरू सबै सम्पूर्ण खाँदै हुनुहुन्छ। यता त हाम्रो फेरि यता ग्याङ छ, फेरि यता जङ्गलिज सफारिज, अलिक जङ्गल जङ्गलै केही भाषाहरू त्यस्तै ए सर।
कस्तो कस्तो देखिया
अनि अहिले त खत्रै ए लुक्सले त सर, अनि खान्छ हो खान्छ सर, देश त खाइसक्यो, जर्मनी खाइसक्यो, यता अर्को यता ट्राभिसहरूले अर्को खाइसक्यो, अस्ट्रेलिया नि खाएर अब जर्मनी खाँदैछ।
तारिफ गर्छ लुक्सले।
भेज डिपार्टमेन्ट सम्हाल्दा कस्तो आफ्नो भुपू लाइफ सम्झिँदा कस्तो लागिरहेछ त?
ए तिमी किन भेजमा गयो भनेको त तिमी त भेज थियौ त होइन?
हो नि त,
पकाउँदा मलाई त यही ठिक लाग्छ नि त।
हो।
उहाँको चाहिँ राम्रो लाइफ चाहिँ खतरा थियो। हामी जस्तो
पकाउन यो ठिक लाग्ने, खान त ठिक लाग्ने भयो।
तिमीले पनि बिगारिदियो क्या धर्म मलाई जस्तो।
व्यक्तित्वहरूको मेलमिलाप भएपछि उहाँलाई पुरै नन भेजमा गरिदियो क्या।
आलु त कालै भइसक्यो त, भयो नि।
नेपालमा भेज थिएँ नि त म।
कहाँ
त्यो आलु डढिसक्यो भित्र खोक्रो भइसक्यो।
अहिले चाहिँ सब भेजतिर लगाइरहेछन् हो क्या।
कलेज हुँदा पनि खाइएन।
सर्ल्याप सर्ल्याप
अनिलले
मैले
धेरै डढेन भने
खतरा
अनि ठिकै छ।
भित्र पाक्नु पर्यो नि त फेरि।
भेटिन त हो।
घरमा त खाने हो तर।
घरमा बुवाले
आचो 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 ए देखाउनु त हुन्थेन भिडियोमा।
सर अर्को एउटा चक्कुले समातेर अड्डाएर गरौँ न, यो सिलले उ गरौँ
लौ यो लगा बिल्कुल यो
अँ त्यसैले गर नि हुन्छ।
6मा पढ्दाखेरि खान्न भनेर
बिल्कुल बिल्कुल सरहरू।
यहाँ त सर फेरि दिमाग त फेरि चारजना गयो त सर।
यस सर,
पछि मास्टर पढ्ने बेला के त्यस्तै भइरहेको थियो नेपालमा।
त्यो पाइ चाहिँ नबोलाउँ है, फेरि भ्लग आउँदैछ।
खसीको यो त मासु।
बवाल छ नि।
भोलि मम्मीलाई देखाउँछ खसी हो भन्नुपर्छ।
छोरछोरीले जात फालेछन् अन्य के, यसलाई त काट्न सकिन्न क्या यो।
काट।
माथिबाट हल्का कागतीले गार्निस हान्नु हो।
ए
अनि यो
एक राउन्ड खाइसकेपछि कमर्सियल ब्रेक भइरहेको छ। कोही मादलमा हुनुहुन्छ, कोही सलादमै आउँदैछ अरे। लगभग हामीले एक राउन्ड भ्याएर यो पनि एकचोटि सेला सेला जस्तो भयो, रेस्ट दिएको यसलाई। यतापट्टि नि धेरै कुराहरू त सकिसक्यो, बिक्री भइसक्यो। यहाँ रहेको के छ यति खाऊँ न, के छ तपाईँले दिनु, मेरो त ननभेज हातहरू अब यत्रो खान्न, यति
मेरो त
यो चाहिँ के हो यो?
यति पेटमा आउनु पऱ्यो नि ठाउँ मिठो त। यो चटनी नयाँ चटनी बनेको होममेड।
यो चाहिँ के हो यो?
होममेड चटनी उसको मेड बाई।
चिज त मिठो छ नि। त्यही हो, अब चाहिँ क्यारम बोर्ड खेल्ने कि टिटी खेल्ने क्या? भिनाजु भर्सेस म, अब टिटी खेलाइ हुन्छ। ल जाऊँ।
त्यही उठमा त हो नि त, त्यही रातो।
टेबल टेनिस सुरु भइसक्यो। खेलाडीहरू कतिको जोस देखाउन सक्नुहुन्छ,
कताबाट, यताबाट हान्ने कि यताबाट?
जताबाट हाने हुन्छ। यही हो टेबल टेनिसको चौर चाहिँ।
यस्तो भएन यो किन पेल्नु भएन सुरुमै?
को भन्दाखेरि धेरै खेलाडी भइयो होइन, यता यता। अब चाहिँ 5 जसले मिस एक्जिक्युट गर्छ, ओइ एक एक बराबर, त्यहाँदेखि 5 पछि सिधै त्यो के गर्ने अर्को एक्सचेन्ज हुने, जितेको खेला खेलै गर्छ भन्ने कुरो छ। म पनि ब्याटसहित छु, यस्तै तरिकाले बसिरहेको छु होइन। खेलाडीहरू टेनिस खेलेर यता क्यारम बोर्ड खेल्नेतिर एक से अब 4-5 बजिसक्यो होला। अब यतापट्टि चाहिँ चटपट झटपट, यता चटपट मिक्सर हुँदैछ। यस्तो नेपालीहरू धेरै यस्तो खाएर होला क्या, अलिक बलियो हो नि। यता हुनुहुन्छ हाम्रो आन्मीजी हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? लजाइसक्नुभयो। यता चाहिँ गेम भएको छ, एकदम धुरन्धार खेलाडीहरू, मधेस के शान हमारे खान।
यो फेरि अड्केको हो नि फेरि यो।
यहाँ हेर्नु, एक एक देखाइदिन सक्छु, त्यहाँ चाहिँ तपाईँले बुझ्नुहुन्छ कति प्रो प्लेयरहरू हुनुहुन्छ भने।
अनि त्यो आगो लगाइदेऊ न।
ल
होइन मैदा बिना हो नि त फेरि।
ओइ यही अब त्यहाँ धेरै नदेखाउँ, म आगो बाल्ने भन्ने कुरो आयो।
अनि
यहाँ प्रो प्रो प्लेयरहरू हुनुहुन्छ है। अब म चाहिँ आगो मलाई हेपेर है यस्तो आगो बाल भनेर भन्नुपर्छ। ठिकै छ, दिदीलाई एउटा प्लेट किनेर आउनु होला भनेको यस्तो ह्याप्पी बर्थडे बर्थडे लिनु हो। यस्तो छ हालत, अझ हाँस्नुहुन्छ ठुलै काम गर्दै गरेर सबको ह्याप्पी बर्थडे छोपेर के छ यस्तो प्लेट बनाउने कम्पनीले छाप्न छाप्ने कमसेकम सबैलाई हुने खाले छाप्नु नि प्लेट पनि होइन, ह्याप्पी बर्थडे गरेर नहुने।
एकैचोटि समग्रमा मनाउनु लाग्यो नि त।
त पत्ला छ त।
अनिलै आउनु पर्ने रहेछ, अनिलले आएछ मेरो।
भिनाजु भिडियो हेर्नु त, भिडियो देखेपछि तपाईँको त पारा। यसलाई चाहिँ अलि काटौँला।
यहाँ सेफ राख्नुभएको के? सेफ राख्नुभएको
के हो हातमा यो, के हो यो?
त्यो ननी किन निकाल्ने?
यो त कुछ त दे दो भने जस्तो।
यो खाऊ न, यो खाऊ।
यसलाई यस्तो, यसको काम चाहिँ यस्तो नै हुनसक्छ होइन। यसो गरेर आगो बाल्ने काम। आगो पनि बलिरहेको छ यता, चटपट झटपट। ल चटपट खाइँदैनन् भन्ने गुनासो थियो।
सबैलाई देखा प्लेट आफै थाप्दै आउँछन्।
यस बर्थडे भएकाले बर्थडे खाऊँ न त।
भयो।
यतिको सुख सुविधा कसले पाउनु सक्छ? चटपट हातमा, क्यारम बोर्ड साथमा। बाफ्रे, जङ्गलमा आएर यस्तो झुला झुलिरहेछन् साथीभाइहरू।
अब भिड हुन थाल्यो है, अपेक्षा
सम्म खाएर फेरि हाम्रो फेरि थप्ने कार्यक्रम। यति धेरै खाइयो होइन, अझै पनि छ, अझै पनि। ल कुखुरा पोलेर खानलाई एक पर्मिसन छ है।
कुखुरा पोलेर खुवाउँदै गरे नि हुन्छ है।
अब हामी फेरि अब फेरि अझै नयाँसम्म। हजुर के क्यामेरा छैन? छ होला।
छ छ छ
ए अँ उनीहरू विकास अँ फोटो खिच।
छ फोटो खिच्ने भनेर ल्याएको हो यो नानी सुतेर।
अँ छ छ छ। अनि अब चाहिँ हामी गएर फर्किन्छौँ एकछिनमा
अँ के ल ल ल्याउँछु मैले।
है त। हाम्रो फेरि गाडी चाहिँ रिजर्भ गरेर सामान लिन जान्छौँ। त्यस्तो धनी मान्छे, धनी मान्छेले नदेखाउने कि त भनेको। अब ब्याकग्राउन्डमा गीत बजिरहेको कारणले गर्दाखेरि हामीले धेरै देखाउन चाहेनौँ।
भन्नाले
रुख खोलेर हावा
के?
हवाई हवाई भन्दै यस्तो मान्छे चिया खानको लागि चियापत्ती लिन भनेर गाडी लिएर हिँडिरहेछन्। खतरा हो नि है, पर्छ यो चियापत्ती लिन जाने भनेपछि।
यो नि भ्लग बनाउँछौ कि चियापत्ती लिन हामी गाडी लिएर हिँडेको।
अब यस्तो चियापत्तीको त्यति मोह है। इन्टरनेसनल चिया दिए त अस्ति थियो कि 2-3 दिन अगाडि। पहिला चियापत्ती लिगेर बल्ल ग्रिलको सामान ल्याउने भन्ने कुरो भयो। लिडल बहादुरबाट यहाँ नयाँ लिडलबाट सपिङ गरेर हामी फेरि फर्किँदैछौँ हाम्रो स्पटतिर। घाम लागिरहेछ, मजा आइरहेछ है।
ज्वरो आइरह, घाम पनि लागिरह।
ज्वरो अझै आइरहेछ, अघिसम्म त बिर्से जस्तो मान्थ्यो त।
अहिले सम्झन लायक माहौल छैन।
हाम्रो चाहिँ अब कार्यक्रम फेरि फेरि रिओपन हुँदैछ। गेमहरू खेल्न अझै बाँकी नै छ।
खसीको त करङ त थुप्रो चारवटा खसीकै ल्याइयो त।
खसीको करङ त अघिको अब एकदम जोरदार मागको साथ फेरि नयाँ नयाँ खसीको करङहरू खाने भन्ने कुरो छ। किनभने समरमा चाहिँ राति 10-11 बजीसम्म उज्यालो हुन्छ क्या। अब त्यो भएर जति सकिन्छ त्यति धस्ने हो, बिहानैबाट बेलुकासम्म भन्ने कुरो हो। हामी सरर चिया खान गइन्छ घरतिर। ल अघि मैले गफ हानेको थियौँ चियापत्ती ल्याउन, हामी भिआइपी गाडीमा चढेर गएको कहाँ भन्दा यसको लागि। चिया यस्तो पाक्छ क्या, हामी चाहिँ यस्तो चिया लभर। यो चाहिँ ग्यासवाला, यहाँनिर चाहिँ अघि लिएको ग्यास छ। यो चाहिँ सानो एकदम ह्यान्डी चिया चाहिँ खाना यताउति खानै पकाउनु मिल्यो त होइन। मस्त आगो ठुले ठुले बोल ठुले बोल्छ होइन।
ठुलो हुन्छ ग्यास, नर्मल ग्यास हो।
ओके
एक लटको खाना सबै पाक्छ यसमा।
ए सही सही। हाम्रो ग्रिल सक्सेसफुल पूर्वक एन्ड भइसकेको छ यो मकैको साथमा। सब दिदी भिनाजु सबहरू ग्रिल बोकेर जाँदै हुनुहुन्छ सामग्रीहरू। अब म चाहिँ ग्रिल कुरिरहेको, पानी लिएर यो यसमा पानी हालेर सब भिजाएर एकदम के भन्छ डेन्जरबाट रहित बनाएर निस्किने भन्ने कुरो छ। त्यही हो आजको ग्रिल कार्यक्रम यही सकेको घोषणा गरेँ है त। बाई बाई, अब अर्को भिडियोमा भेट भइन्छ।